र विशेष गरेर हिजो जुन हामीले पत्राचार गरेर दार्जिलिङका सम्पूर्ण एसोसिएसनलाई यो जुन चाहिँ भाषालाई प्राथमिकता दिएर, भाषालाई मान्यता दिएर जो हरेक साइन बोर्डमा हाम्रै आफ्नै मातृभाषालाई उल्लेख गरेर जुन चाहिँ हामीले हिजो त्यसको निम्ति सभा डाकिएको थियो र आज सभामा सम्पूर्ण एसोसिएसनका प्रतिनिधिगणहरू उपस्थित थिए। साथै दार्जिलिङ पहाडमा आफ्नो भाषालाई मान्यता दिँदै आफ्नो भाषालाई माया गर्नेहरू पनि विभिन्न थुप्रै थुप्रै थुम्काका युवाहरू पनि आज समावेश भएका थिए। र यसका आज स्वयं अध्यक्ष आज जीटीए सभाका अन्जुल चौहान सरले अध्यक्षतामा यो सभा सम्पन्न भयो। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भन्दाखेरि हिजो मात्रै पनि हामीले हेऱ्यौँ, हामीले जब कि प्रेस रिलिज दियौँ तुरुन्तै बाद हामीले सोसियल मिडिया मार्फत हामीले के देख्न पायौँ भन्दाखेरि यो एउटा जीटीए सभामा पारित भएको कुराहरू हो। जीटीए सभाले नै, प्रशासनले नै यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसमा युथ चाहिँ किन भन्ने कुराहरू यहाँ प्रश्न पनि आयो है। र यो प्रश्नमा हामीले अलिकति म विशेष गरेर एउटा भाषा प्रेमीको हैसियतले गर्दामा यसमा कलर हेर्नु हुँदैन। हामीले हिजोको दिनमा कसैले पनि यो स्टेप नउठाउँदाखेरि नै हामीले आजको दिनमा अगाडि आएर हामीले स्टेप उठाएर हामीले यो गरिरहेको छौँ। र यो हाम्रो पर्सनल, हाम्रो पार्टीको बेनिफिटको निम्ति, हामीले पर्सनल बेनिफिटको निम्ति होइन, यो हाम्रो मातृभाषालाई जोगाएर राख्नु, संरक्षणको निम्ति हामी अग्रसर भएको। र हामी तपाईँहरूलाई यो प्रेस माध्यमद्वारा यो पनि भन्न चाहन्छौँ, यो चाहिँ हाम्रो पहिलो उयोमा सेडी हो। यो चाहिँ हाम्रो, यसमा हामीले थुप्रै थुप्रै प्रकारको हामीले आज स्टेपहरू गर्दै जानुपर्छ। साइन बोर्ड लाउँदामै भाषा संरक्षण हुन्छ, आफ्नो मातृभाषा बचाएर राख्न सुरक्षित हुन्छ भन्ने होइन। यो चाहिँ हाम्रो फर्स्ट स्टेप हो। अझै थुप्रै स्टेपहरू छ, हामी थुप्रै थुप्रै स्टेप अब आगामी दिनहरू तपाईँले हेर्दै जानुहोस्, थुप्रै स्टेपहरू हामीले कदम उठाउँदै जानेछौँ। र विशेष गरेर यो जति पनि आज उपस्थित भएका जति पनि एसोसिएसनहरू छ उहाँहरूलाई हामी धन्यवाद दिँदै र यो पनि हामी उहाँहरूलाई अवगत गराउन चाहन्छु कि हजुरहरूले चाँडोभन्दा चाँडो यो साइन बोर्डमा चाहिँ आफ्नो भाषालाई मान्यता दिएर फर्स्टमै आफ्नो नेपाली भाषामा साइन बोर्डमा उल्लेख गरेर सेकेन्डमा थर्डमा जुनै भाषामा राख्नुहुन्छ हामीलाई भन्नु केही पनि छैन, तर फर्स्टमा चाहिँ हाम्रो आफ्नो भाषामा युज गरेर साइन बोर्डहरू चाँडैभन्दा चाँडै लगाइदियोस् भनेर अनुरोध पनि गर्दछु। र साथै हामीले मात्रै नभएर यो एउटा सभामै अल्टिमेट भएको छ, एक महिनाभित्रमा चाहिँ साइन बोर्ड प्रत्येक पसलमा लाउने एउटा सभामा नै पारित भएको छ। र यदि यो एक महिनाभित्रमा पनि उहाँहरूले यो कामलाई इम्प्लिमेन्ट भएन अथवा यो साइन बोर्डमा हाम्रो भाषा उयो भएन भने चाहिँ हामी युवा शक्तिद्वारा नै हामी फेरि यसलाई नै दोस्रो प्रकारले नहेर्नुहोस्, यसलाई नै हामी फेरि एकपल्ट चाहिँ फिल्ड भिजिट गरेर कुन कुन पसलले लगाए कुन कुन पसलले लगाएको छैन हामी फिल्ड भिजिट पनि गर्नेछौँ। साथै यदि नलगाएको खण्डमा दार्जिलिङ म्युनिसिपालिटीद्वारा उनीहरूको एक्ट बमोजिम यहाँनिर कस्तो प्रकारको मापदण्डहरू लाउनु पर्ने त्यो पनि उहाँहरूले लगाउनेछ। र फेरि पनि तपाईँहरूलाई यही हामी आह्वान गर्न चाहन्छौँ कि हामी यो जुन चाहिँ साइन बोर्ड चाहिँ चाँडैभन्दा चाँडै आफ्नो भाषामा चाहिँ लगाइदिए जाओस् भनेर तपाईँहरूलाई अनुरोध फेरि पनि गर्न चाहन्छु। धन्यवाद। यति भए हुन्छ नि।